एसी डिलक्स बसको भिडियो बनाउन हामीलाई कमेन्ट गर्नुभएको गाडी सरसफाइ गर्नका लागि तयारी अवस्थामा राखिएको छ। पछाडिपट्टिको दुईटा भागमा मोबाइल चार्ज गर्न सक्नुहुन्छ तपाईँ र डाटा केबलद्वारा स्पिकर साउन्ड बक्स राखिएको छ। जसले गाडीको अगाडिपट्टि भागमा साइड ए भनेर सिटलाई विभाजन गरी 40 इन्चीको एलइडी टिभी दिएको छ। प्राइम एयर बस एसी गाडी रहेको छ। यो गाडीमा एसी पनि छ। हाम्रो धेरै गाइजहरूले चाहिँ प्राइम डिलक्सको बारेमा जानकारी दिन हामीलाई कमेन्ट गर्नुभएको थियो। ओके, welcome guys, आज पनि तपाईँहरूको लागि म एउटा नयाँ भिडियो बनाउनको लागि विराटनगर आइपुगेको छु। असार महिनाको मध्य रहेको छ, पानी निकै परिरहेको छ, सिम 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 पानीले भिजेर रुजेर पनि म विराटनगर आइरहेको छु। किनभने हाम्रो धेरै गाइजहरूले विराटनगर टु काठमाडौँ चल्ने प्राइम एसी डिलक्स बसको भिडियो बनाउन हामीलाई कमेन्ट गर्नुभएको थियो। सो त्यो कमेन्टलाई पुरा गर्नको लागि तपाईँहरूलाई प्राइम डिलक्सको बारेमा जानकारी दिनको लागि आज म विराटनगर आइपुगेको छु। आजको भिडियोमा म तपाईँहरूलाई पक्कै पनि प्राइम डिलक्सको बारेमा जानकारी दिने नै छु, तर यसको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र रबिन ब्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। सो गाइज, यो चाहिँ प्राइम एयर बस रहेको छ, जुन चाहिँ काठमाडौँ काँकडभिट्टाको गाडी रहेको छ र यो विराटनगरबाट पनि चल्ने गर्दछ। यसको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। हाम्रो धेरै गाइजहरूले चाहिँ प्राइम डिलक्सको बारेमा जानकारी दिन हामीलाई कमेन्ट गर्नुभएको थियो। सो त्यो कमेन्टलाई पुरा गर्न आज हामी विराटनगर आएका छौँ। सो पहिला हामी तपाईँहरूलाई प्राइम एयर बसको बाहिरी आवरणको बडीको बारेमा जानकारी दिइरहेका छौँ। यस्तो किसिमको आकर्षक बडी रहेको छ। प्राइम एसी एयर सस्पेन्सन लेखिएको छ, पक्कै पनि एयर सस्पेन्सन नै रहेको छ प्राइम एयर बस चाहिँ। पछाडिबाट देखाएँ तपाईँहरूलाई। गाडीको नम्बर बागमती प्रदेश 001 ख 2314 रहेको छ। यस पश्चात अब हामी तपाईँहरूलाई गाडीको इन्टेरियर जानकारी गराउन गाडीभित्र लिएर जाँदैछौँ। ओके गाइज, यो चाहिँ प्राइम एयर बस रहेको छ। यो चाहिँ गाडीमा लेखिएको छ काँकडभिट्टा टु काठमाडौँ, तर विराटनगरबाट पनि चल्छ प्राइम एयर बस। आजको पारामा हामीले तपाईँहरूलाई यस गाडीको बारेमा जानकारी दिन गाडीभित्र आइसकेका छौँ। यस्तो किसिमको ढाँचा रहेको छ प्राइम एयर बसको। जम्मा जम्मै 40 सिटे गाडी रहेको छ प्राइम एयर बस। गाडी चाहिँ काठमाडौँबाट भर्खर चाहिँ नाइट आएर बिहानी पख छ अहिले। विराटनगर स्ट्यान्डमा छ गाडी। गाडी सरसफाइ गर्नका लागि तयारी अवस्थामा राखिएको छ। सिट कभरहरू पनि सबै निकालिएको छ धुनको लागि। सो पछाडिपट्टिको दुईटा भागमा गर्मीमा चिसो हावा खानका लागि पङ्खा राखिएको छ। त्यसपछि लस्करै प्रत्येक सिटमा हावा खानका लागि पङ्खा राखिएको छ। यो गाडीमा चाहिँ मोबाइल चार्ज गर्नका लागि डाटा केबलद्वारा चार्ज गर्ने स्थान रहेको छ। प्रत्येक सिटमाथि मोबाइल चार्ज गर्न सक्नुहुन्छ तपाईँ र डाटा केबलद्वारा। र सिटको दुवैपट्टि भागमा फोल्डिङ सिटको बटन रहेको छ, दायाँ र बायाँ दुवैपट्टि साइडमा फोल्डिङ सिटको बटन रहेको छ। यसरी पानी खाएर पानी राख्ने ठाउँ पनि रहेको छ। खुट्टा राख्नलाई फुट स्ट्यान्ड पनि रहेको छ। र निकै सजिलो, आरामदायी, आकर्षक फोल्डिङ सिट रहेको छ, जसमा यात्रुहरूले आरामसँग बसेर यात्रा गर्न सक्नुहुन्छ। सो गाडीको सिलिङमा चाहिँ ठाउँ ठाउँमा स्पिकर साउन्ड बक्स राखिएको छ, जसले गर्दाखेरि एकदम डिजिटल साउन्ड छ। म्युजिक सिस्टमको लागि, टिभीको लागि, डिजिटल साउन्डको लागि ठाउँ ठाउँमा स्पिकर पनि दिएको छ। त्यसै गरी गाडीको अगाडिपट्टि भागमा साइड ए भनेर सिटलाई विभाजन गरिएको छ। यतापट्टि साइड बी भनेर बी साइड छुट्याइएको छ र यसको बिचमा 40 इन्चीको एलइडी टिभी दिएको छ, जसले चाहिँ पेसेन्जरलाई मनोरञ्जन गर्ने काम गर्छ। यात्रामा टेलिभिजन हेर्दै पेसेन्जरले आरामदायी यात्रा गर्न सक्नुहुनेछ। र यी सबै यथावत जानकारी पश्चात मुख्य कुरा भनेको प्राइम एयर बस एसी गाडी रहेको छ। यो गाडीमा एसी पनि छ। सो गाडीको सेन्टर भागको सिलिङको सेन्टर भागमा एसी दिएको छ र यस एसीबाट चाहिँ गाडीको चारैतिर चिसो हावा फैलिन्छ, जसले गर्दाखेरि यात्रुलाई एकदम रिल्याक्स यात्रा गर्नलाई सहजता हुन्छ। सो हाम्रो धेरै गाइजहरूले विराटनगर टु काठमाडौँ चल्ने प्राइम एसीको बारेमा जानकारी दिलाउन हामीलाई अनुरोध गर्नुभएको थियो। आजको असारको मध्य पानी परिरहेको बेला पनि म धरानदेखि विराटनगर आएर प्राइम एयर बसको बारेमा भिडियो बनाएँ। गाडीमा चाहिँ काकडभिट्टा टु काठमाडौँ लेखिएको छ, तर नझुक्किनु होला, प्राइम एयर बस विराटनगर टु काठमाडौँ पनि चल्ने गर्दछ। आशा छ हाम्रो गाइजहरूलाई आजको भिडियो मन पर्यो होला। कृपया भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट गरेर कमेन्टमा लेख्नु होला। तपाईँहरूको कमेन्टको हामी सधैँभरि आशा राख्दछौँ। ओके गाइज, प्राइम एयर बसको बारेमा आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला। र यस्तै यस्तै तपाईँहरूलाई कुन गाडीको बारेमा जानकारी लिन मन लागेको छ हामीलाई चाहिँ कमेन्ट गरेर लेख्नु होला। तपाईँहरूको जिज्ञासालाई हामी मेटाउने कोसिस गर्दैछौँ। पक्कै पनि आजको भिडियो यहाँलाई मनपर्छ होला भन्ने जिज्ञासाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु। रबिन दर्पण युट्युब च्यानललाई माया गरिदिनु होला, सधैँ साथ दिनु होला। अर्को यात्राको लागि प्राइम एसी एयर बसलाई सम्झिनु होला। हस् त, बाई।